नमस्कार दर्शकहरू, स्वागत छ नेपाली हालखबरमा। आज हामी चर्चा गर्नेछौं विश्वको सबैभन्दा ज्वलन्त प्रश्नबारे। भ्लादिमिर पुटिन को हुन् साँच्चीकै? डोनाल्ड ट्रम्पले युक्रेन युद्ध साँच्चै रोक्न सक्छन् त? र यस युद्धको अन्त्य कहिले र कसरी हुन्छ? यी प्रश्नहरूको जवाफ खोज्न हामी सहारा लिन्छौं अमेरिकाकी प्रसिद्ध रुस विशेषज्ञ फियोना हिलको। हिलले रुस र पुटिनलाई दशकौंदेखि नजिकबाट अध्ययन गरेकी छन् र ट्रम्प प्रशासनमा राष्ट्रिय सुरक्षा सल्लाहकार पनि भइसकेकी छन्। उनको अनुभव र विश्लेषण अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि यसले विश्वको शक्ति राजनीति बुझ्न मद्दत गर्नेछ। र भुल्नु भएन, च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। सन् 2004मा फियोना हिलले पहिलो पटक पुटिनलाई भेटिन्, बेसलानको स्कुल बन्धक त्रासदीको ठिक केही समयपछि। त्यो घटनामा सयौं निर्दोष बालबालिकाको ज्यान गएको थियो। हिल भन्छिन्, पुटिनले त्यस दुखद घटनालाई पनि आफ्नो शक्ति देखाउने अवसरमा बदले। उनी विदेशी नेताहरूलाई घण्टौं कुराउने गर्छन्। यो उनको जानाजान रणनीति हो, सम्मानको अभाव देखाउन, आफ्नो वर्चस्व स्थापित गर्न। हिलले पुटिनलाई विसरल नेता भनेर वर्णन गर्छिन्, अर्थात् तर्क र कूटनीति भन्दा बढी शक्ति, डर र आक्रामकताबाट संसारलाई नियन्त्रण गर्न चाहने नेता। दर्शकहरू, सोच्नुहोस्, जुन मान्छेले बच्चाहरूको मृत्युलाई पनि शक्ति प्रदर्शनको मौकाको रूपमा हेर्छ, त्यो मान्छेसँग सामान्य कूटनीति सम्भव छ र?
सन् 2007मा म्युनिखमा पुटिनले संसारलाई एउटा स्पष्ट सन्देश दिए, रुस फर्कियो। हामी अब अमेरिकाले चलाउने एक ध्रुवीय संसार स्वीकार गर्दैनौँ। सोभियत सङ्घको विघटनपछि रुस कमजोर र अपमानित भएको महसुस गरिरहेको थियो। पुटिनले यो राष्ट्रिय अपमानको भावनालाई आफ्नो राजनीतिक हतियार बनाए। उनले रुसी जनतालाई भने, हामीलाई कमजोर ठानिएको थियो, तर अब हामी शक्तिशाली छौँ। यही आत्मविश्वासले पुटिनलाई क्रिमिया कब्जा सन् 2014मा र त्यसपछि पूर्ण युक्रेन आक्रमण सन् 2022मा गर्न प्रेरित गर्यो। फियोना हिलका अनुसार पुटिनको यो महत्वाकांक्षा सन् 2007 पछि नै स्पष्ट भइसकेको थियो, तर पश्चिमी देशहरूले यसलाई गम्भीरतापूर्वक लिएनन् र आज त्यसको मूल्य लाखौं मानिसहरूले आफ्नो ज्यान दिएर चुकाइरहेका छन्। अब कुरा गरौं पुटिनको सबैभन्दा खतरनाक रणनीतिबारे, प्रक्सी वा कठपुतली शासन। हिलले खुलाउँछन्, पुटिनको मनपर्ने तरिका कहिल्यै सिधा युद्ध होइन। उनी पहिले कुनै देशमा आफ्नो मान्छे बसाउँछन् र त्यसपछि त्यो देशलाई भित्रैबाट नियन्त्रण गर्छन्। चेचन्यामा उनले यही गरे। युक्रेनमा पनि पुटिनको लक्ष्य सिधा भूमि कब्जा मात्र होइन, बरु त्यहाँ एउटा कठपुतली सरकार स्थापना गर्नु हो। उनी युक्रेनलाई बेलारुस जस्तो बनाउन चाहन्छन्, नाम मात्र स्वतन्त्र, तर वास्तवमा मस्कोको मुठीमा। यो बुझ्नु किन जरुरी छ? किनकि यदि पुटिनको यही उद्देश्य हो भने केवल युद्धविराम वा केही भूमि सम्झौताले यो सङ्कट समाधान गर्दैन। उनी तब मात्र सन्तुष्ट हुन्छन् जब युक्रेन पूर्णतः उनको प्रभाव क्षेत्रमा आउँछ। दर्शकहरू, यसलाई नेपालको सन्दर्भमा बुझ्ने प्रयास गरौँ। कल्पना गर्नुहोस्, कुनै शक्तिशाली छिमेकी देशले तपाईँको देशमा उनीहरूकै मान्छे राष्ट्रपति बनाउन खोज्यो भने। यही त हो पुटिनको युक्रेन योजना।
अब कुरा गरौँ डोनाल्ड ट्रम्पको। फियोना हिलले खुलाउँछिन्, ट्रम्पलाई शिखर सम्मेलनका लागि तयार पार्नु अत्यन्त गाह्रो काम थियो। उनी आफ्नै गुप्तचर अधिकारीहरूको कुरा सुन्दैनथे। सन् 2018को हेलसिङ्की सम्मेलनको एउटा चौँकाउने तथ्य सुन्नुस्। अमेरिकी टोली यति निराश भइसकेको थियो कि उनीहरूले फिनल्यान्डका राष्ट्रपतिलाई अनुरोध गरे कि उहाँले ट्रम्पलाई पुटिनसँग कसरी व्यवहार गर्ने भनेर सम्झाउनुस्। अर्थात् अमेरिकाको राष्ट्रपतिलाई अर्कै देशको राष्ट्रपतिले पाठ पढाउनु पर्ने अवस्था। र हेलसिङ्कीको प्रेस कन्फरेन्समा ट्रम्पले सार्वजनिक रूपमै आफ्नै अमेरिकी गुप्तचर संस्थाहरूभन्दा पुटिनलाई समर्थन गरे। हिल यसलाई पूर्ण विपदा भन्छिन्। तर ट्रम्पको सोचाइ बुझ्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। उनले पुटिनलाई एउटा निर्मम व्यापारीको रूपमा हेर्छन् जससँग सम्झौता गर्न सकिन्छ। उनको प्रेरणा के हो? पुटिनले उनलाई सम्मान दियोस्, युक्रेन युद्ध समाप्त गरेर व्यक्तिगत श्रेय पाइयोस् र सम्भवतः नोबल शान्ति पुरस्कार पनि जितियोस् भन्ने चाहना। हिलको सबैभन्दा चिन्ताजनक अवलोकन के हो भने ट्रम्प र पुटिन वास्तवमा आफ्नो द्विपक्षीय सम्बन्धको वार्ता गरिरहेछन्। युक्रेन उनीहरूको नजरमा एउटा बाधा हो जसलाई हटाउनुपर्छ। अर्थात् युद्धमा मरिरहेका लाखौं युक्रेनी मानिसहरूको भविष्य, उनीहरूको देश, उनीहरूकी भूमि, यी सबैको निर्णय त्यो देशका मानिसहरूले होइन, वासिङटन र मस्कोको सम्झौताले गर्ने। ट्रम्पले हालसालै पुटिनको कार्यलाई पागलपन भनेका छन्, तर हिलको भनाइ छ, ट्रम्पले बुझेकै छैनन् कि पुटिन पागल छैनन्, उनी पूर्णतः स्ट्र्याटेजिक छन्।
आफ्नो लक्ष्यका लागि लाखौं आफ्नै नागरिकहरूको ज्यान बलिदान दिन पनि उनी तयार छन्। एउटा नेता जसले नतिजाको परवाह नगरी आफ्नो राजनीतिक उद्देश्य प्राप्त गर्न सबै कुरा दाउमा राख्न सक्छ, उससँग व्यापारिक सम्झौताको कुरा गर्नु भ्रम मात्र हुन सक्छ।
त्यसो भए युक्रेन युद्धको अन्त्य कसरी हुन्छ? हिलको विश्लेषण स्पष्ट छ। यो युद्ध केवल तब रोकिन्छ जब पुटिन थप भूमि लिन शारीरिक रूपमा असक्षम हुन्छन्। मात्र ट्रम्प र पुटिन बीचको एक एक वार्ताले यो संकट समाधान गर्दैन। यसका लागि चाहिन्छ युरोपेली देशहरूको सामूहिक प्रयास, सैन्य र आर्थिक दबाव र युक्रेनलाई ठोस सुरक्षा ग्यारेन्टी। जर्मनी, फ्रान्स, बेलायत लगायत युरोपेली देशहरू अहिले युक्रेनको समर्थनमा एकजुट हुन थालेका छन्। तर के यो एकता पर्याप्त र दीर्घकालीन हुन सक्छ? दर्शकहरू, युक्रेन युद्धको यो विश्लेषण नेपालको लागि पनि सान्दर्भिक छ। हामी पनि दुई ठूला शक्तिहरू भारत र चीनको बीचमा छौं। युक्रेनले देखाएको छ, शक्तिशाली छिमेकी देशहरूसँग सम्बन्ध राख्दा आफ्नो स्वाभिमान नगुमाउनु कति महत्त्वपूर्ण छ। पुटिनको प्रक्सी रणनीति देखेर हामीले सिक्नुपर्छ, बाह्य शक्तिहरूका कठपुतली बन्नबाट जोगिनु, नेपालको संयुक्त राष्ट्रसङ्घमा युक्रेन युद्धबारेको मतदानमा तटस्थ रहनु। यो नीतिको सही गलत बहस गर्न सकिन्छ, तर हाम्रो कूटनीतिक स्वतन्त्रता जोगाउनु अत्यावश्यक छ। ठूला देशहरूको खेलमा साना देशहरू पिसिन्छन्। युक्रेन यसको जीवन्त प्रमाण हो। अन्त्यमा फियोना हिलको विश्लेषणबाट हामीले तीनवटा मुख्य पाठ सिक्छौं। पहिलो, पुटिन एक रणनीतिक र निर्मम नेता हुन् जसले शक्ति र डरलाई आफ्नो मुख्य हतियार बनाउँछन्। दोस्रो, ट्रम्पको व्यापारिक दृष्टिकोण र पुटिनको साम्राज्यवादी सोचबीच मौलिक अन्तर छ। यही अन्तरले शान्ति वार्तालाई जटिल बनाउँछ। तेस्रो, युक्रेन युद्धको दीर्घकालीन समाधान एकल नेताको सम्झौताबाट होइन, सामूहिक अन्तर्राष्ट्रिय प्रयासबाट मात्र सम्भव छ। संसार आज एउटा नाजुक मोडमा छ र यस्तो समयमा सही जानकारी, गहिरो विश्लेषण र जिम्मेवार पत्रकारिता अत्यन्त महत्त्वपूर्ण छ। दर्शकहरू, यो भिडियो कस्तो लाग्यो? तलको कमेन्ट सेक्सनमा आफ्नो विचार राख्नुहोस्। अझ धेरै यस्तै विश्व राजनीतिको गहिरो विश्लेषणका लागि नेपाली हालखबरलाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र आफ्ना साथीहरूसँग सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।